शरमै लाउने पिरती नै गाँसौ आज।
Hello and welcome back to my channel, is me Ashok. So guys, new day new vlog सुरुवात भइसकेको छ। न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ आज हल्का ढिला भएर आएको, अहिले चाहिँ 12 बजिरहेको। म चाहिँ भर्खर कलेजदेखि आएको, भान्सालाई लिएर आएँ, किनभने आज हाम्रो वाइफाई थिएन, अनि तल भ्लग अपलोड गर्नु थियो, अनि तल नै अपलोड गरेर आएको थिएँ। अनि त्यसैले हल्का टाइम लाग्यो आउँदाखेरि। कहाँ गएको थिएँ भने रबिन भाइकोमा गएको थिएँ, त्यहाँनिर वाइफाई थियो, वाइफाईमा गएँ, भिडियो एडिट गरेँ, एक्सपोर्ट गरेँ, अपलोड गरेँ, टाइम डन्नै लाग्यो। अनि कपाल निकालेर आएँ, माथिको हल्का हल्का दिइरहेको। तर मलाई चाहिँ होइन, कपाल चाहिँ आजभोलि सानै पाल्न ठिक लागिरहेको होइन, किन हेर्दा फेरि नराम्रो देख्छ, तर बानी पर्छ है आफू चाहिँ। यो कपालमा म बानी पर्छ है, अब मलाई त्यस्तो नराम्रो लाग्दैन। अनि बाइक चाहिँ सर्भिस गरेको मजाले, त्यसैले ट्र्याक्क टल्केको। यिनीहरू मैले बोलाइसकेको छु अरे, आऊ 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 आऊ। होइन, आऊ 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 भन्नुपर्छ। यिनीहरू यहाँ छ होइन। अब चाहिँ आएर खानसाना पनि खाएन, भर्खर घर आयो। अब चाहिँ एकछिन अब कपाल सपाल नुहाउनु पऱ्यो, किन भर्खर कपाल काटेर आयो। त्यसैले अब भोलि होली खेल्ने हो भने त तिमी? म चाहिँ होली खेल्दैन, मलाई त्यस्तो रमाइलो लाग्दैन होइन। रङ चाहिँ होइन, हजुरहरूले खेल्नुहुन्छ भने कुकुरलाई चाहिँ ननुहाउनु होला, नलाइदिनु होला। यो भ्लगमा ठ्याक्क होली हुन्छ, सो सबैलाई ह्याप्पी होली होइन। भनिदियो सबलाई ह्याप्पी होली भनिदियो।
ह्याप्पी होली। म बाइक।
तिमीले होली खेलेर आऊ क्या स्कुलमा?
नै।
नाइ रे, आँखाभरि रातो भयो। म्यामले लगाइदिनु भयो होला। अनि चलेर बस्दाखेरि उ भयो होला होइन। सो त्यो गाई चाहिँ टक्क लाएर, अनि अङ्कितले एकदिन कल गरिदियो, कहाँ राइड जानुपर्छ भन्थ्यो। अनि आज धेरै राति राइड नगएको, आज जानु पनि पर्छ, घरमा वाइफाई पनि छैन, अनि त्यति बस नचलो नचलो, त्यति बस्नु पनि हुन्न। अनि त्यसो चाहिँ टक्क लाएर जानुपर्ने हुन्छ। अहिले राइडमा कल गर्छु। सो गाई चाहिँ टक्क लाएर अब चाहिँ म बाहिर जाँदैछु। कहाँ भन्दा त्यही अघि अङ्कितले बोलाएको थियो कल गरेर, पेट्रोल पम्पमा आइज, पेट्रोल पम्पमादेखि जानुपर्छ भनेको थियो राइड होइन। कहाँ जाने के गर्ने मलाई केही आइडिया छैन, जस जाम, धेरै बात नगएको, जस 3 बजे अघि आउनुपर्छ। अहिले 1:30 भयो, 1 बज्न आँट्यो होला, त्यही 1, 2, 3, धेरै टाइम लाग्दैन नि त। अनि आउने, अनि रनिङ जानुपर्छ, रनिङ चाहिँ छुटाउनु हुँदैन। अनि त्यसैले सो त्यही अब चाहिँ टक्क लगाएर जाउँ। यहाँ हेलमेट यहाँ छ, मास्क त्यहीँ छ, टक्क बाइकमा तेल हाल्नु छ, तेल नै हालेको छैन, तेल हाल्दै र फुल ट्याङ्की गरेर जानुपर्ने हुन्छ। सो त्यही हो, अब झर्दै म टक्क लगाएर सबैलाई भेटेर भेट्छु है त। को को छ के छ गाई चाहिँ टक्क लगाएर म यहाँ आइसकेँ, तर यहाँ चाहिँ छैन अरे। माथि सोइङकोतिर चाहिँ छ अरे, त्यहाँ सलिनको बाइकले के धुलो धुवा फाल्यो भन्दै थियो, त्यहाँ आइज भनेछ होइन। टक्क लगाएर त्यहाँ जानुपर्ने हुन्छ है त। जाउँ, बाइकमा तेल सेल हालिसकेको छु, तेल चाहिँ कति मजाले गयो होइन, फुल ट्याङ्की गऱ्यो। अब चाहिँ जाउँ त्यहाँ होइन, त्यहाँ आएर भेटौँ है त। त्यहाँ चाहिँ हामी यहाँ सबलाई भेटिसकेको छु, ऊ सलिनको बाइकमा चल्छ पोलोमा त। त्यो मिठो चाहिँ छ। हल्का धुलो धुवा फालिराख, अनि त्यही चेक गरौँला। हाफ इन्जिन गयो भन्छ कि क्या हो? के भयो अरे?
हाफ।
Half engine? ओहो, गाह्रो भयो त।
सुनायो अब।
कति जान्छ है यसमा त?
यसको 35।
35,000? 35,000 चैट। बाइक त्यस्तो मिठो बनाएर रहेछ। टक्क लगाएर यहाँ अङ्कितको बाइक, यहाँ मेरो बाइक छ होइन, तर उसको बाइकमा चाहिँ प्रब्लम आयो, त्यो चाहिँ झ्याउ हो। ओहो, बाई बाई है। अब यो बुलेट चाहिँ टक्क लगाएर नयाँ बनेर आउँछ, हाफ इन्जिन, हाफ इन्जिन चैट होइन त? पैसा सैसा चैट।
मेरो नभए नि स्टोरीमा त हाल्नु पऱ्यो नि। एकैछिन, एकैछिन।
हाफ इन्जिन उडेको बाइक है गाइज। दामी फोटो छ, थम्बनेल चाहिन्छ मलाई नि। ए, कस्तो धुवा फाल्यो।
भइहाल्यो नि।
हिजो खतरा फोटो हालिरहेको थियो अङ्कितले, आज बाइक यहाँ। ए, यस्तो दामी आएको होइन, यस्तो दामी बाइक होइन यहाँ। ए, आज हाफ इन्जिन हो।
जब बिचराहरू माया लाग्यो यार।
एक्लै किन छोड्ने होइन, साथमा साथ दिनुपर्छ साथी भने।
अर्को बाइक ल्याउँछ भने त्यो बाइक नै एक दुईचोटि पड्काउनु पर्छ।
अर्को बाइक ल्याउन लाग्छ होइन। फेरि खतरा चाहिँ के हो भने अङ्कित, हाफ इन्जिन बने कति दिन रे?
हिमालयन देखा न।
1 घन्टा, एक दिनभित्र हाफ इन्जिन होइन? त्यो धेरै छिटो होइन र?
हो, बन्छ। मेरो नि एक दिनमै बन्थ्यो, मेरो त खै।
ए, सामान नपाएर होइन? उसको चाहिँ सामान नपाएर थियो अङ्कितको चाहिँ, तर उसको चाहिँ सामान पाइसकेको छ।
एक महिना।
अनि यहाँ हिमालयन छ होइन, टक्क यस्तो हालतमा छ है तल।
हेर्दै।
तल जाऊँ न, जानु मिल्छ होला नि। ओए, हेर्न हिमालयन, कसैको ड्रिम बाइक हेर्न यस्तै छ। ओए। मिस्ट्री भएर बसेको छ। नम्बर प्लेट चाहिँ दामी छ है।
Someone's dream is someone's story भनेर।
उइ, अगाडि हेर्न, अगाडि।
एक्सिडेन्ट हो।
अँ ओहो, इन्सुरेन्स क्लेम भयो होला होइन, न त यसै त छोरो जानु पनि थिएन होला कि महँगो लाग्यो होला बनाउन। क्रेजी, हामी चाहिँ नसुधेर आएको छ है अरूको ठाउँमा। गाई चाहिँ टक्क लाएर अब चाहिँ उसको बाइकको चाहिँ आज हाफ इन्जिन बन्दैछ।
यार।
तिमी दुःखमा छौ कि छैनौ? दुःखमा छौ कि छैनौ आज?
दुःख, धेरै दुःखमा छु यार।
ओइ अङ्कित, धेरै पछि भेटेँ तर सिधै हाफ इन्जिन बनाउँदा के नयाँ बाइक किनेको बेला भेटेको थियो होइन अस्ति, अनि ठ्याक्क हाफ इन्जिन बनाउँदा यत्रो चेन्ज भइसक्यो। खतरा ढिलो ढिलो ढिलो, जहिले पनि पैसा खर्च गरेर लाग्दै भेट्छ हामी होइन। सो त्यो अब माथि चिया खान जाने, माथि चिया खाने ठाउँ गएर भेटौँ। गाई चाहिँ टक्क लाएर हामी यहाँ माथि आइसकेको छ। अनि यहाँ अङ्कितको बाइक हेर्दैछौँ, चिया खाने अनि घर जाने टाइम चाहिँ अहिले 2 3 बज्न आँट्यो, 2:40 कति भयो। जस मौसम चाहिँ दामी छ यतातिर, चिसो चिसो भयो छ यो ठाउँ चाहिँ।
A few minutes later.
गाई टक्क लाएर होइन अब चाहिँ हामी जाँदैछौँ।
चुना लाएर धेरै तनाव
उसलाई चाहिँ कति 25,000को चुना लाग्यो एकैछिनमा कि, फेरि मान्छे नि खतरा आयो, बाइक छोडिदियो।
नोटिफिकेसन देखाइदिउँ न।
अब भोलि पर्दैन पर्दैन, त्यो हाफ इन्जिन बनाएपछि त 25,000 त सस्तै होला नि।
बिल आइहाल्छ नि।
अनि बुलेटको, अझ बुलेटको 25,000मा उसको पुरै बाइकको मोबिल सोबिल चोइरहेको थियो। अब पक्क बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ म घर जान्छु। अनि दादाहरू चाहिँ डुल्नु हुन्छ होइन, दुईजना अब रमाइलो।
Petrol sponsor.
Ride sponsor अङ्कितलाई, अङ्कित आज मक्कै छ होला पछाडि यस्तो मान्छे छ।
त्यही यार साथी, अब 25,000को चुना लगाइहाल्यो। खान।
ए बिचराको ए अँ भन्ने हो भ्लगमा।
भयो, नभनौँ।
नभनौँ है। सो यहाँ चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेको छु। अनि अहिले चाहिँ कति बजिरहेको भने 3:40 भयो, ठ्याक्क टाइममा आएँ। यिनीहरूलाई खोरमा राख्नु छ, खोरमा राखेको छैन, बाइकमा राख्नु छ। अनि आज चाहिँ अति भुसिना हुन्छ नि, सानो सानो किरा जस्तै हुन्छ नि, त्यो त अति उड्दा रहेछ आज। यस्तो 3-4 चोटि मेरो आँखामा परेको थियो, धौधौ निकालेँ होइन, चलाउँदा चलाउँदै। म चाहिँ फेरि मेन चाहिँ यो भाइजरमा कमै लाउँछु, युज गर्छु होइन राइड गर्दा। अनि आज भुत भुत आँखामा परिरहेको थियो 2-3 चोटि क्या होइन, यस्तो कपडैभरि लगाइरहेको थियो, भुसिना उडा उडै भने अहिले पनि देखिरहेको क्या। अहिले चाहिँ लुग्यो होइन, भिडियोमा आउँछ भनेर होला, मलाई डरै लागेको भने भुसिनै भुसिनै त्यो मजै नआउने। अब यिनीहरूलाई खोरमा हाल्नु छ, ए चलि यहाँलाई खोरमा हाल्नु पऱ्यो, त्यसपछि जेनतन गर्नु पऱ्यो, अनि त्यसपछि जानुपर्ने हुन्छ। यिनीहरू सब यहाँ हालेर चाहिँ लास्ट गाह्रो हुन्छ क्या। सो त्यो गाई चाहिँ अनि आज म होइन रेस्ट लिउँ जस्तो चाहिँ लागिरहेको किन थाहा होइन, मेरो अप्पर बडी अति दुखिरहेको थियो हिजो होइन, र रेस्ट लिनु हुन्न पनि लाग्छ, लिनु जस्तो पनि लागिरहेको क्या। तर कुनै दिन त होइन रेस्ट सेस्ट लिएर ज्यान मजाले हिल दिने, किनभने 3 दिन एक्सर्साइज एक दिन रेस्ट, 3 दिन एक्सर्साइज एक दिन रेस्ट गऱ्यो भने हुन्छ नि त। अनि मैले गर्छु त्यो डेली गर्छु, अनि एक दिन बल्ल रेस्ट पायो भने मजाको रेस्ट चाहिँ पाउँदैन, किनभने म पहिल्यैदेखि गरेँ आउँ भए त्यस्तो प्रब्लम आउँथेन होला होइन। तर म कहिले काहीँ एक्सर्साइज गर्छु नि त, कहिले काहीँ पनि भर्खर भयो भने त एक महिना जति एक्सर्साइज गर्नु थालेको, यसरी रेगुलर गर्नु थालेको 2 महिना जति हुन आँट्यो होइन। अनि त्यो कारणले गर्दा चाहिँ किनभने आज रेस्ट लिने, किनभने बडी हिल्ने हुनु पऱ्यो नि त होइन। यो एक्कासी यस्तो गरेर बल्ल रेस्टै पाएन भने चाहिँ अति ज्यान दुख्छ क्या। अनि त्यसरी अब हेरौँ के गर्छ आजमा, भयो भने आज रेस्ट लिइदिन्छु होला, किनभने आज बाइक चलाएर हल्का थाकेको छ होइन। हेरौँ के हुन्छ कसो हुन्छ, म एकछिनमा भनिहाल्छु नि होइन। त्यो गाडी चाहिँ टक्क लगाएर अब चाहिँ म जाँदैछु होइन। मेन चाहिँ आज म ऊ चाहिँ स्किप गर्छु पुलअपको चाहिँ, किनभने मेरो यहाँ यो जोइन्टहरू चाहिँ अति गाह्रो भएको छ, त्यसले गर्दा चाहिँ आज स्किप गर्छु अनि भोलि गर्छु। र रनिङ चाहिँ स्किप गर्दैन, किनभने खुट्टामा त्यस्तो प्रब्लम आएन। अब स्ट्रेचिङ सिस्ट्रेचिङ गर्ने, वार्मअप गर्ने, ज्यान तताउने अनि रनिङ जाने टाइम नि अहिले कति भयो भने चाहिँ। तर अहिले चाहिँ मैले उ गरेको छैन है, जस्तै मैले योभन्दा अगाडि चाहिँ एउटा एक्सर्साइज गर्थेँ अनि त्यसपछि रनिङ गर्न जान्थेँ नि, त्यो चाहिँ गरेको छैन, किनभने आज मसँग घर आएपछि टाइम छ नि त, म आज पार्क जाँदैन नि त होइन, त्यसैले। तर फेरि भोलि चाहिँ झ्याउ हुन्छ कि, किनभने भोलि होली हो होइन, यो भिडियो आउँदा त होली हो, तर होलीको बेला गाह्रो हुन्छ रनिङ सनिङ गर्न। तर बाल म रनिङ चाहिँ छुटाउँदैन, मेन चाहिँ म रनिङ छुटाउँदैन। पुलअप बार चाहिँ यो हात दुखेर हो आज, यो स्किप नै गर्दैन थिएन, तर यो ओभर पेल्यो भने पछि फेरि हातै गाह्रो भयो भने चाहिँ झन् गाह्रो हुन्छ नि त। जस्तै आज मैले होइन रेस्ट गरेँ, तर भोलि सजिलो हुन्छ, पछि आज पनि दुइरा गरेँ भोलि पनि दुख्छ नि त होइन, त्योभन्दा बरु रेस्ट गर्छु आज रन ऊ चाहिँ ए पुलअप बारको चाहिँ होइन, अनि अरू चाहिँ गर्छु होइन। सो त्यो अब डाइरेक्ट माथितिर भेटौँ त, बाई बाई। सो गाई चाहिँ टक्क लगाएर म त्यहाँ गेटसम्म पुगिसकेँ, अलमोस्ट पुग्यो हो। अब चाहिँ नरोके जान्छु होला म, किनभने किन मार्क्स आयो। अब जाउँ है। 44 कि कति मिनट लाग्यो मलाई, 40.40 minute point 40 second जति लाग्यो होला होइन। अब एक दिन रोड रनिङ हानेर अपहिलमा हल्का गाह्रो भयो। यो अपहिल पर्छ नि त यो पुरै, तर गर्छु म रोड रनिङ गयो भने चाहिँ होइन, दुईचोटि गयो, त्यसमा मजा नै आयो। अब त्यही जानु परेन, यसमा चाहिँ हल्का गाह्रो हुन्छ होइन बोल्नु। Bye bye. So guys, final म घर आइसकेको छु। आज मैले कति किलोमिटर रनिङ गरेँ भने लगातारै 10.62 हो कि कति किलोमिटर रनिङ गरेँ, मजा आयो। अब पुरै पसिना लाग्छ, एकछिन मजाले रेस्ट गर्नुपर्ने हुन्छ। मैले खाजा पनि मजाले खाएन, खाना खाएन भनौँ। म बिहान अब गइहाल्नु झ्याप्प आउनु बित्तिकै कपालमा आएँ अनि गइहाल्थेँ। अनि त्यहाँ आएर हल्का नास्ता खाएको थिएँ, नास्ता सास्ता खाएँ, तर त्यस्तो गरेको छैन। अब चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। हो पुरै उ भइसक्यो, भोक पुरै पेट उ भइरह। ओहो माटो लाएर रहेछ क्या मेरो फेसमा आज। है सो त्यो गाई चाहिँ है अति उ भएको थियो अन्त पसिनाले। सो सबैलाई फेरि पनि ह्याप्पी होली। आज चाहिँ ह्याप्पी होली भनौँ ब्लगमा।
ह्याप्पी होली मेरो आज नयाँ कपालमा नि।
होइन त्यो ह्याप्पी होली भन्न कि त्यो अरू कुराहरू को भन्छ?
होली बुढा नमान्नु होली हो।
मसँग भोलि होली खेल्न आउनु भन्न।
म भोलि होली खेल्न आउनु।
म एक्लै हुन्छु।
म एक्लै हुन्छु यहाँ, मेरो साथी यहाँ हुन्।
म किनभने म खेल्दैन होली, बाउ एक्लै हुन्छ नि। हामी होली खेल्छौँ तर पानीको एक्लै, पानी होला एक्लै, नो कलर नो नथिङ, किनभने कलर सलर खेल्नुहुन्न, रमाइलो गर्ने। सो त्यही हो, आज ब्लग चाहिँ हाम्रो यहीँ एन्ड हुन्छ होला।
म एउटा कुरा भन्नु छ, म पाइप ल्याउँछु नि यहाँकोमा खाँदिन्छु।
त्यही गर्ने, रमाइलो गर्ने, तर उसले चाहिँ खेल्दैन होइन कलरले। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म हेरेको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट ब्लगबाट त्यसमा बाई गाइस।